जय मसीह मेरो प्रियहरू, स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना आइ नै रहेको हुन्छ, त्यही कारण तपाईँ च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। अनि जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँले जब राख्नुहुन्छ हामी तपाईँको लागि प्रार्थना गर्छौँ। भिडियोलाई सेयर गर्न चाहिँ कति पनि नबिर्सिनु होला। आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ आज। अनि आज म तपाईँलाई बताउने छु परमेश्वरको वचनद्वारा कि प्रार्थनाको उत्तर हामीले कतिपटक किन पाउँदैनौँ भन्ने विषयमा म अलिकति तपाईँलाई बताउने छु। अस्ति नै पनि मैले अलिकति तपाईँलाई खुलाइदिएको थिएँ एउटा कुरा, अनि यो दोस्रो कुरामा आज तपाईँलाई बताउन गइरहेको छु। त्यही कारण ध्यान दिएर सुन्नुहोला। म पास्टर दिलीप परमेश्वरको वचनद्वारा तपाईँलाई आज उत्साहित गर्नेछु, त्यही कारणले वचनलाई ध्यान दिनुहोला। कतिपटक हामीले प्रार्थना गर्छौँ, प्रार्थनाको जवाब हाम्रो जीवनमा आइरहेको हुँदैन। अब प्रार्थनाको उत्तर नआउनुको अस्ति नै मैले एउटा कारण बताएको थिएँ, आज म अर्को कारण बताउँछु। अब यो तपाईँले हेर्नुभएको छैन भने पहिला गएर हेर्नु होला, त्यो पार्ट 1 हो, त्यो यो पार्ट 2 हो। त्यही कारण तपाईँले यसलाई अलिकति बुझ्नु होला। अनि प्रार्थनाको उत्तर नआउनुको कारण के छ भन्दा तपाईँको जीवनमा प्रार्थनाको उत्तर आइरहेको छैन, तपाईँ प्रेयर्समा हुनुहुन्छ, प्रार्थना झन् ढिलो झन् ढिलो भइरहेछ भने नि एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भन्दा परमेश्वरको प्लानिङ तपाईँको लाइफमा ठुलो छ भनेर। किनभने जब उत्तर ढिलो आउँछ, जति ढिलो उति नै ठुलो आशिष, जति सानो उति नै छिटो आइरहेको हुन्छ आशिष। जस्तै मुसाले बच्चा पाउनु पर्यो, बिरालोले बच्चा पाउनु पर्यो भने कति छिटो पाइरहेको हुन्छ है। तर त्यही ठाउँमा तपाईँले हात्तीले बच्चा पाउनु पर्यो भने कति समय लागिरहेको हुन्छ। मैले भन्न खोजेको कुरा हात्तीले बच्चा पाउनुमा र मुसाले बच्चा पाउनुमा धेरै फरक पर्छ मेरो प्रियहरू है। मुसाले त छिटै पाइहाल्छ, तर हात्तीलाई समय लाग्छ। त्यस्तै जस्तो हात्तीको बच्चा त ठुलो, अनि ठुलोको त ठुलो समय लाउने हो। त्यस्तै जस्तो तपाईँको प्रार्थनाको उत्तर आज आइरहेको छैन, ढिलो भइरहेको छ भने तपाईँले क्लियरली बुझ्दा हुन्छ कि प्रार्थनाको उत्तर नआउनुको कारण तपाईँको जीवनमा ठुलो ब्लेसिङ रिलिज हुँदैछ भनेर। कतिपटक तपाईँले अब प्रार्थना गर्नुभयो, आर्थिकको मेरो कामहरू बनोस्, मेरो काम बनोस्, मेरो बिजनेस चलोस्, मेरो यो होस् त्यो होस्, तर त्यो बेला तपाईँको बिजनेस चलिरहेको हुँदैन, तपाईँको काम पनि बनिरहेको हुँदैन, तपाईँ निराश बन्नुहुन्छ। तर त्यो नबन्नुको कारण, त्यो बिजनेस नहुनुको कारण, नचल्नुको कारण के छ भन्दा तपाईँको जीवनमा आज 100 रुपियाँ व्यापार हुन पनि गाह्रो भएको छ भने आउँदो समयमा परमेश्वरले एकै दिनमा 10-15 हजार 20 हजारको व्यापार गरिदिने परमेश्वरको प्लानिङ छ। त्यो कारणले परमेश्वरले केही समयलाई रोक्दै हुनुहुन्छ। तपाईँको केही कामहरू तपाईँको बनिरहेको छैन भने त्यो काम बन्दाखेरि तपाईँलाई अलिकति फाइदा हुन्थ्यो नि, त्यो काम बनिसके पछाडि तपाईँलाई अलिकति होइन तर धेरै फाइदा होस् भनेर परमेश्वरले रोकिराख्नुहुन्छ। भन्न खोजेको परमेश्वरको प्लानिङ, परमेश्वरको योजना तपाईँको जीवनमा। त्यो कारणले तपाईँ निराश हुने होइन। तपाईँ निराश भएर ओहो के भयो कसो भयो भनेर तपाईँ आत्तिनुभन्दा पनि मेन कुरा परमेश्वरको वचनलाई तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट जब यूहन्नाको 11 अध्याय तपाईँ पढ्नुहुन्छ, यूहन्नाको पुस्तकमा 11 अध्याय पढ्नुहुन्छ, त्यहाँनिर के छ भन्नुहुन्छ भने लाजरस चाहिँ वास्तवमा ज्वरो आएर प्रभु येशूलाई बोलाएको थियो। तर प्रभु येशू के गर्नुभयो भन्दा जहाँ बस्नुभएको थियो लाजरसलाई ज्वरो आयो भन्ने थाहा पाएपछि 2 दिन अझै त्यहीँ बस्नुभयो। 2 दिन अझै त्यहीँ बसेर प्रभु येशूलाई के अरे त्यहीँ उ गरिदिनु पछि तपाईँले त्यहाँ हेर्नुभयो भने लाजरस मरिसकेका छन्। जब लाजरस मऱ्यो भन्ने खबर प्रभु येशूसँग आयो अनि बल्ल प्रभु येशू चाहिँ लाजरसलाई भेट्ने भनेर जानुभयो। अब लाजरस मरिसक्यो, 4 दिन भयो लास गनाएको है, येशू पुग्दा पुग्दा 4 दिन भइसकेको थियो त्यहाँ, लाजरस मरिसकेको, ढिलो भयो त्यहाँनिर, प्रभु येशू पुग्नु भएन। नपुग्नाले के भयो भन्दा लाजरस त्यहाँनिर मरिसकेका थिए। प्रभु येशूलाई बोलाउँदा झन् 2 दिन ढिलो गरिदिनु भयो, प्रभु त्यहीँ बसिदिनु भयो। त्यो बस्नको कारण के भयो भन्नुहुन्छ भने लाजरसलाई मृत्युको सामना गर्नु पऱ्यो मेरो प्रियहरू। तर लाजरसलाई मृत्युको सामना गर्नु पऱ्यो भन्दैमा लाजरस चाहिँ त्यहाँनिर मरिरहेनन्। किन तपाईँले हेर्नुभयो, बाइबल राम्रोसँग पढ्नुभयो भने पछि गएर प्रभु येशूले भन्नुहुन्छ, ए लाजरस बाहिर निस्के आऊ आफ्नो चिहानबाट भनेर भन्दाखेरि लाजरस जिरुक्क उठेर बाहिर निस्केर आइरहन्छन्। मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, लाजरसको जीवनमा ढिलो भयो त्यहाँनिर है, लाजरस मरिसकेको थिए, तर प्रभु येशूले त्यो मरेकोबाट फेरि बिउजाएर एउटा गवाही बनाइदिनु भएको थियो, परमेश्वरको कामलाई प्रकट गर्नुभएको थियो। मैले भन्न खोजेको कुरा तपाईँको जीवनमा पनि कतिपटक तपाईँको कामहरू मरिरहेका होलान्, तपाईँको बिमारीको कारणले तपाईँको त्यो शरीर मरेको होला, ओ तपाईँको चाहिँ विभिन्न किसिमका जे पनि छन् सबहरू तपाईँ सुकेर आज चाहिँ नाश भएर किसिमले मरेतुल्य भएको छ होला। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको मरेका काम पनि प्रभु येशूले फेरि बौरी उठाउन सक्नुहुन्छ येशूको नाममा। तपाईँको मरेको बिमारी पनि फेरि प्रभु येशूले चाहिँ निको पारेर तपाईँलाई निको पार्न सक्नुहुन्छ येशूको नाममा। मैले भन्न खोजेको कुरा, प्रभु येशूमा कुनै पनि कुरा असम्भव छैन। हो ढिलो हुन्छ ब्लेसिङ, हो कतिपटक लेट हुन्छ, तर लेट भयो भन्दैमा हुँदैन हुने हुँदैन मेरो प्रियहरू। तपाईँले बाइबलमा पढ्नुहोस्, योसेफको जीवनमा पनि सतावट आएको थियो।
17 वर्षको उमेरमा हुँदा दर्शन देखेका हुन्। 13 वर्षसम्म तिनको जीवनमा कुनै पनि ब्लेसिङ थिएन। 13 वर्षसम्म तपाईँले हेर्नुभयो भने सङ्घर्षै सङ्घर्ष, कहिले दाइले बेचेका छन् उता, कहिले चाहिँ के अरे उता केटीसँग सहवास गर्नलाई बोलाइ केटीले आइज मसँग सुत भनेर तान्दा भाग्दा नै उल्टो जेल पर्नु पऱ्यो। ल हेर्नुहोस्, नचाहिने काम त गरे होइन नि त, उनले चाहिने काम गरे त केटीसँग सुते भए जेल पर्थेनन्, तर नसुत्नको कारणै झन् जेल पऱ्यो, उल्टो पो भयो यहाँ त। तर पनि उनी विश्वासमा अडिएर परमेश्वरमा टिकेर उनी अथवा अगाडि बढे। परमेश्वरले उनको जीवनमा काम गर्नुभयो। 13 वर्षसम्म सङ्घर्ष जब उनको भयो, लामो समय प्रार्थनाको केही जवाब छैन, तर जब जवाब आयो त्यो जवाबले उनलाई प्रधानमन्त्री बनाइदियो। त्यो देशको, जुन देशमा तिनलाई बेचिएको थियो, जुन देशमा तिनलाई चाहिँ सुत्न बोलाउँदा नसुतिकन भाग्दा उल्टो बलात्कारी भनेर चाहिँ जेलमा हालिएको थियो, त्यही देशका उनी प्रधानमन्त्री बने मेरो प्रियहरू। अनि राजा फारोको मुनि एक स्टेप मात्रै मुनि योसेफ चाहिँ थिए मेरो प्रियहरू। आमेन, हालेलुया। सबै कुरा योसेफले धान्ने गर्थे त्यहाँनिर, यता त्यता जे पनि छन् त सबै कुरा, केही कुरा गर्नु पऱ्यो यता त्यता भयो भने साह्रै सिरियस केस छ भने ठिकै छ राजा नत्र भने सब योसेफको हातमा थियो। पछि गएर योसेफले चाहिँ आफ्नो दाजुभाइलाई हेर्ने पाल्ने व्यक्ति पनि बने येशू मसीहको सामर्थ्य नाममा। आमेन। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, आज सेम काम परमेश्वरले तपाईँको लाइफमा गर्न सक्नुहुन्छ, तपाईँको जीवनमा पनि गर्न सक्नुहुन्छ। तपाईँको सुकेको भागलाई परमेश्वरले फेरि उठाउन सक्नुहुन्छ, तपाईँको मृत्यु भएको जीवनलाई परमेश्वरले फेरि उठाएर तपाईँको जीवनलाई मृत्युले होइन तर एउटा खुसीको जीवन बनाउन सक्नुहुन्छ येशूको नाममा। त्यो कारणले तपाईँको जीवनमा आशिष आएन, मेरो जीवनमा आज भएन, मेरो यो भएन, मेरो थो भएन, फलानु भएन, ढिस्कानु भएन, हो अहिले नभएको हो, प्रार्थनाको उत्तर अहिले नआएको हो, तर जब आउँछ योसेफलाई प्रधानमन्त्री बनाइदियो। जब प्रार्थनाको उत्तर आउँछ, तपाईँले हेर्नु भने दाउदले पनि गोलियतलाई मारिसके पछाडि उल्टो समस्या, भागेको भागै भागेको भागै भागेको भागै, सताबाट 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 साउलले लहटेको लहटे, भागेको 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 भागे, कति सङ्घर्ष गर्नु पर्यो दाउदलाई। दाउद पनि 30 वर्षको थिए जब उनी यहुदा कुलको राजा भए। भनेपछि उनलाई पनि लगभग 16-17 वर्षको उमेरमा उनले दर्शन देखे। 13 वर्षसम्म उनलाई सङ्घर्ष गर्नु पर्यो, भागेको भागै भागेको भागै, यता भागा उता भागा, यो भागा त्यो भागा भइरहन्। जब उनको प्रार्थनाको उत्तर आयो, दाउदलाई राजा बनाइदियो त्यो उत्तरले येशू मसीहको सामर्थ्य नाममा। आमेन। भन्न खोजेको हाई लेभलको ब्लेसिङ, त्यो हाई लेभलको ब्लेसिङ आउनु थियो योसेफलाई। ओ राजा जस्तै हुनु थियो योसेफलाई, त्यो कारणले धेरै समय लाग्यो। ओ दाउदलाई पनि धेरै समय लाग्यो, तर उनीहरूलाई राजा बनाएर एउटा ठाउँमा खडा गरिदियो येशूको नाउँमा। आमेन, हालेलुया। म भन्छु मेरो प्रियहरू, आज तपाईँलाई पनि तपाईँको ब्लेसिङ ढिलो भएर नआत्तिनु। जब आउँछ तपाईँलाई एउटा ठाउँमा खडा गरिदिन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ चट्टानमाथि आफैलाई देख्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ एउटा विजेताभन्दा पनि माथि तपाईँ पुग्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। किनभने येशूले जे गर्नुहुन्छ बेस्ट गर्नुहुन्छ। तपाईँले हेर्नुभयो भने बाइबलमा थुप्रै ठाउँमा, धेरै ठाउँमा हामीले हेऱ्यौँ भने आशिष ठुलो छ। अब्रामलाई पनि धेरै पछि छोरा पायो, अब्रामले 25 वर्षपछि के भयो आज हेर्नुभयो भने आमामामामा कति हुन् अब्रामका सन्तान। इस्माइलबाट पनि अब्रामकै सन्तान, इसाकबाट पनि अब्रामकै सन्तान है। ओहो, ल हेर्नुहोस्, यो प्रभुको काम हो मेरो प्रियहरू। किनभने हाम्रो परमेश्वर महान हुनुहुन्छ, अचम्म रीतिले काम गर्नुहुन्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा, प्रार्थनाको उत्तर आएन भनेर हामी आत्तिने होइन, ढिलो भयो भनेर हामी आत्तिने होइन। येशू ख्रीष्टलाई जन्मिन पनि समय लागेको थियो, भविष्यवाणी पहिल्यै भयो। ल है एउटा कन्याको गर्भबाट एक जन्मिन्छन्, म जस्तै एउटा अगमवक्ता खडा हुन्छन्। मोसाले पनि भने थुप्रै ठाउँमा थियो येशू ख्रीष्टको बारेमा जन्मिनुहुन्छ भन्दै अगमवाणी भयो, तर कति सय वर्षपछि है। प्रभु येशू ख्रीष्ट आउनभन्दा 1500 वर्ष अगाडि मोसा आए, अगमवाणी भयो त्यहाँ, यसैले अगमवाणी गरे 700-800 वर्ष अगाडि थुप्रै ठाउँमा भन्ने भने नि तपाईँलाई। तर येशूको जन्म धेरै समयपछि भयो, तर जब भयो एकैचोटि सब पाप सदाको निम्ति सिधाउनु भयो येशूले क्रुसमा, एकैचोटि। त घरिघरि वर्ष वर्षमा गएर त के अरे थुमा बलिदान गरे जस्तो गर्नु परेन, एकचोटि थुमा बलिदान हुनुभयो, सदाको लागि पाप सकियो येशूको नाममा। 2000 वर्ष अगाडि येशू आएर मर्नुभयो, अहिलेसम्मका पापलाई ढाक्नलाई ल हेर्नुहोस्। आमेन, हालेलुया। लङ टाइम ढिलो आउनुभयो, ढिलो भयो। मैले भन्न खोजेको कुरा तपाईँको जीवनमा नि सेम त्यही नै हो मेरो प्रियहरू। तपाईँको जीवनमा प्रार्थनाको उत्तर ढिलो आउँदैछ भने तपाईँले क्लियरली बुझ्नुहोस्, परमेश्वरले तपाईँलाई नेक्स्ट लेभलमा लान खोज्दै हुनुहुन्छ, तपाईँ हाई लेभलमा जान खोज्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई हाई लेभलमा राख्ने त्यो प्लानिङ बनाइसक्नु भएको छ येशूको नाममा। यो तपाईँले बुझ्नुपर्छ, किनभने परमेश्वरको योजना त्यही नै हो। वास्तवमा तपाईँको जीवनमा परमेश्वरको ठुलो प्लानिङ्सहरू छ।
सक्सेस हुनको लागि नै येशूले यो सबै गर्नुभएको। जानी जानी प्रेयर्सको एन्सर ढिलो, प्रेयर्सको जवाब, प्रार्थनाको जवाब ढिलो, किनभने आशिष ठुलो छ है। मुसालाई बच्चा पाउनलाई के एक वर्ष कुर्नुपर्छ र? पर्दैन, पर्दैन मेरो प्रियहरू। तर हात्तीलाई फेरि कुर्नुपर्छ, धेरै समय कुर्नुपर्छ हात्तीलाई। मुसालाई पर्दैन, बिरालोलाई पर्दैन धेरै बेर है। त्यही कारणले मैले भन्न खोजेको कुरा, जति ठुलो आशिष उति नै समय लाग्ने। त्यही कारणले नआत्तिनुहोस्, धैर्य राख्नुहोस् प्रभुमा, विश्वास गरेर अगाडि बढ्नुहोस्। बास तपाईँको के काम हो त्यो गर्नुहोस् तपाईँले, परमेश्वरको काम परमेश्वरले गर्नुहुन्छ। आमेन। त्यही कारण आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हाम्रो मण्डली हामी जमिन लिएर चर्च बनाउँदैछौँ। अब एकदमै छिटो हामी नजिक छौँ त्यो कुरामा। तपाईँले प्रार्थनामा याद गर्नुहोला। अनि आर्थिकमा कोही सहायता गर्ने इच्छा छ प्रभुको भवनको लागि अथवा प्रभुको राज्यको लागि आफ्नो दशंश बिउहरू पठाउने इच्छा छ, भेटीहरू पठाउने इच्छा छ भने तपाईँ पठाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर मुठी फुकाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि तपाईँलाई हाम्रो पोखरामा मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर बुझेर पनि आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रेयर्समा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। परमेश्वरले तपाईँको ढोकाहरू खोल्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो प्रभु, जजना मलाई हेर्दै हुनुहुन्छ यस समय प्रभु आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु प्रभु उहाँको बिमारी यसै समय निस्केर जाओस् प्रभु येशूको नाउँमा। राइट now हर बिमारी म कमान्ड गर्छु निस्किनको लागि। रिगा डा ला ब्रा दा हन्ना खो सो खो दो लोबो, जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। म कमान्ड गर्छु राखा ना रागा दा ना रा बा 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 दा नामा शाखा नामा, जाओ जाओ जाओ, हरेक बिमारीहरू जाओ। रेगे डेगे डेगे मन्दा नामा शाखा नामा, जाओ जाओ जाओ, हर सुगर, हर प्रेसर, हर थाइरोइड, कोलेस्ट्रोल जाओ येशूको नाममा। भाग यीशुको नाममा। हात गोडा दुख्ने बिमारी, गोडा दुख्ने बिमारी जाओ, पेट दुख्ने बिमारी जाओ यीशुको नाममा। हो ढाड दुख्ने जाओ, मुटुको बिमारी जाओ, ट्युमर जाओ यीशुको नाममा। हर क्यान्सर बिमारी भाग यीशुको नाममा। HIV AIDS बिमारी भाग यीशुको नाममा। किडनीको बिमारी जाओ, हो यसै समय फोक्सोको इन्फेक्सन भाग। Fire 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 जाओ, फायर जाओ, फायर जाओ, फायर। रेगे डेगे डेगे मन्द नमा शकथा नामा आउट। हर बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा म कमान्ड गर्छु, हर बिमारीहरू निस्केर जाओ। यसै समय प्रभु येशूको कोर्राको चोटले ओ निको हुने मेरो परमेश्वर तपाईँले बनाइसक्नु भएको छ। प्रभु येशूको कोर्राको चोटले हरेकजना निको भएका छन्। ओ राइट now दाबी गर्छु, तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ। हर माइग्रेनको बिमारी जाओ, ट्युमरको बिमारी जाओ, टाउको दुख्ने बिमारी जाओ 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 येशूको नाउँमा। डिप्रेसन भाग येशूको नाउँमा, एङ्जाइटी भाग येशूको नाउँमा, सपना नराम्रो देख्ने हो जाओ, ओ ऐठन हुने जाओ येशूको नाउँमा। टन्सिल बिमारी जाओ यीशुको नाममा, दाँत दुख्ने बिमारी जाओ यीशुको नाममा, अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा फ्याक यीशु मसीहको सामर्थ्य नाममा जाओ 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 जाओ। ओ मुटुको बिमारी जाओ, फायर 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 फ्याक यीशु मसीहको सामर्थ्य नाममा। हर बिमारीहरू जाओ, कमान्ड गर्छु नासरत यीशुको नाममा। फोक्सोको इन्फेक्सन जाओ यीशुको नाउँमा। यसै समय पेट दुख्ने, ढाड दुख्ने हर बिमारी नाश भइसक्यो। गोडा दुख्ने बिमारी जाओ, टाउको दुख्ने, शरीर दुख्ने जाओ हो येशूको नाउँमा। पथरी जाओ यीशुको नाउँमा। पित्तथैलीमा पथरी छ जाओ, पित्तथैलीमा पाटेघरमा समस्या फ्री येशूको नाउँमा। म प्रार्थना गर्छु अहिले नै येशूको नाउँमा जाओ जाओ। पाइल्स बिमारी जाओ यीशुको नाउँमा, पिनासको बिमारी जाओ यीशुको नाउँमा, एपेन्डिक्स जाओ यीशुको नाउँमा, निमोनिया ओ जन्डिस, मलेरिया, डेङ्गु, टाइफोइडका बिमारी भाग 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 निस्की येशूको नाउँमा, येशूको नाउँमा। ज्वरो रुवा खोकीहरू जाओ येशूको नाउँमा। हर प्यारालाइसको बिमारीहरू जाओ भाग येशूको नाउँमा। व्हिलचेयरमा बेडमा छन् उठेर हिँड्नु येशूको नाउँमा। ब्लकेज नसाहरू खुली जा येशूको नाउँमा म प्रार्थना गर्छु। सास फेर्न गाह्रो हुने दम बढ्ने बिमारी fire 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 येशूको नाउँमा। ओ म प्रार्थना गर्छु भाँचेको हड्डीहरू जोडियोस्, ब्लकेज नसा खोलिएर मेरो प्रभु तपाईँको महिमा प्रकट होस्। म प्रार्थना गर्छु छातीको बिमारीहरू जाओ येशूको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, शान्ति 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 दिनुहोस् मेरो प्रभु। तपाईँले भन्नुभयो हामीमा शान्ति ल्याउने दण्ड तपाईँमा परेको छ। यशैया 53:5 भन्छ आउट हर प्रभु येशूको नाउँमा जाओ। म प्रार्थना गर्छु देश विदेश जाने बाटोहरू खुलिरहेको छैन अहिलेसम्म, भिजा लागिरहेको थिएन भने अब नासरत येशूको नाममा भिजा लागोस् यसै समय। ओ अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके, ओ युएसए जहाँ जहाँको लागि एप्लाई गरेका छन् मेरो प्रभु, युरोप कन्ट्री, ओ मेरो परमेश्वर यो गल्फ कन्ट्रीहरूको लागि अनि प्रभु कोरिया जापानको लागि खुली जा द्वार येशू ख्रिस्टको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर यसै समय ओ म प्रार्थना गर्छु मेरो प्रभु जबहरू छैन, जबहरू मिलोस् यीशुको नाउँमा। जबहरू खोज्दै आओस् आज। ओ राम्रो स्यालेरी भएको जब मिलोस्, गभर्मेन्ट जबले आशिषित भइजाउन्, प्रमोसन होस् मेरो प्रभु, स्यालेरीहरू मिलोस्। म प्रार्थना गर्छु प्रमोसन होस्।
येशूको नाममा प्रमोसन होस्। म प्रार्थना गर्छु मेरो प्रभु प्रमोसन होस् राइट now. ओ परिवारमा शान्ति, अनुग्रह, विशेष निगाह तपाईँको होस्, म प्रार्थना गर्छु येशूको नाउँमा। ओ मेरो परमेश्वर, ओ बिजनेसहरू चलेको छैन, चल्न सुरु होस् यीशुको नाउँमा। लेखिएको छ हितोपदेश 10:22, परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ, स्वर्गदूतहरू पठाउँछु, आओस् चारैतिर धन सम्पत्ति आएर आजै गवाई बनोस्, आजै धन सम्पत्ति आओस् येशू मसीहको सामर्थ्य नाममा। रागा डागा मन्दा नमशा कथा नमन्दा रबा खना खना रागा रबा, आओस् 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 धन सम्पत्ति आओस् प्रभु येशू मसीहको सामर्थ्य नाममा धन सम्पत्ति आइजा, प्रभु येशू मसीहको नाममा धन सम्पत्ति आइजा, आइजा धन सम्पत्ति येशू मसीहको सामर्थ्य नाममा। म विश्वास गर्छु मेरो प्रभु तपाईँले धन सम्पत्ति दिनुभएको छ। स्वर्ग खोलेर चारैतिरबाट धन सम्पत्ति येशू मसीहको नाममा तपाईँले दिनुभयो। हालेलुया, धन्यवाद, धन्यवाद। म प्रार्थना गर्छु प्रभु धन सम्पत्ति दिने परमेश्वर, म प्रार्थना गर्छु स्वर्ग खोलेर आज हरेकको जीवनलाई तपाईँको आशिषले भर्नुहोस् खुदा। ओ रिगा ला बा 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 दा हन्ना खसा खथा नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर परिवारमा, ओ हरेकको जीवनमा तपाईँको ठुलो मिरेकल्सहरू होस्, तपाईँको महिमामय कामहरू प्रकट होस्, म प्रार्थना गर्छु। फ्री शैतानको खेलहरू डढिजा, पवित्र आत्माको आगोले डढिजा, पवित्र आत्माको आगोले। धन्यवाद, धन्यवाद, धन्यवाद। म प्रार्थना गर्छु मेरो परमेश्वर घर जग्गा जमिन गाडी लिन खोज्नुभएको छ, आशिषित भइजाउन, आज ऋणबाट आजाद भइजाऊ। हरेक नसा गराउने दुष्ट आत्मा निस्की येशूको नाममा। गाँजा चुरो रक्सी तम्बाकु खुवाउने निस्की, चल फट फायर येशूको नाउँमा। जजना प्रभु झुटो केसमा फसिनु भएको छ निस्किउन् बाहिर, आज आजाद भएर गवाई प्रकट होस्, गवाई म प्रार्थना गर्छु। छोराछोरीहरूमा स्वर्गीय ज्ञान बुद्धि बोल्छु, आमा बुवालाई आदर गर्ने प्रेम गर्ने भइजाउन्, स्वर्ग खोलियोस् मेरो प्रभु, free in the name of Jesus. धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा प्रभु तपाईँको महिमामय कामलाई प्रकट गर्नुभयो, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। डाइरेक्ट फोन पनि गर्न मिल्छ अथवा वाट्सएपमा सम्पर्क गरेर तपाईँ भोइसहरू पठाउन सक्नुहुन्छ, मेसेज पठाउन सक्नुहुन्छ। अनि यदि तपाईँ प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ भने यही नम्बर हाम्रो ई सेवामा पनि छ, तपाईँ ई सेवामा प्रभुको राज्यलाई पठाउन सक्नुहुन्छ अथवा तपाईँ चाहिँ कन्ट्याक्ट गरेर पठाउँदा धेरै राम्रो हो है, किनभने ब्याङ्कमा सजिलो पनि हुन्छ कतिलाई, त्यो कारणले। अनि अर्को कुरा, पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ आउन सक्नुहुन्छ। हिलिङ क्रुसेड हामीले प्लानिङ गर्दैछौँ, त्यो कारणले हिलिङ क्रुसेड योपालि अलि हामी ठुलो प्लानिङ गर्दैछौँ, त्यो कारणले मैले केही समय गरेन डेट, प्रार्थनामा छु, प्रार्थनामा याद गर्नुहोला। अनि आउँदो समय प्रभुले तपाईँलाई बढाउनु हुनेछ, आमेन। त्यो कारणले तपाईँहरू प्रार्थनामा धेरै बस्नु ताकि आउँदो समयमा प्रभुको काम तपाईँको जीवनमा हुन सकोस्। जय मसीह।